अरुको दिमाग पढ्नुस् र आफ्नो पढिनबाट रोक्नुस्। धेरै वर्ष भइसक्यो वैज्ञानिकहरूले मान्छेको दिमागमा रहेका धेरै रहस्यहरू बाहिर निकालिसके। कहिलेकाहीँ हामी केही अनौठो काम गर्छौँ र केही समयपछि आफैसँग सोध्छौँ, हामीले किन त्यस्तो गर्यौँ? धेरैजसो त्यस्तो समयमा हामी तर्क दिन खोज्छौँ, तर कहिलेकाहीँ हामीले दिएका तर्क पनि हाँस उठ्दा हुन्छन्। तपाईँ मान्छेको मनको केही कुरा बुझ्नलाई मनोविज्ञ नै हुनुपर्छ भन्ने पनि छैन। हामीले प्रस्तुत गर्न लागेका कुराहरू हेरेर तपाईँ मान्छेको मनमा के के चलिरहेको छ भनेर थाहा पाउन सक्नुहुन्छ र त्यो ज्ञान आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ केही मनोवैज्ञानिक सुझावहरू छन् जुन तपाईँको मस्तिष्कको अवचेतनमा गएर काम गर्छन्, जसले तपाईँलाई अरूको विश्वास जित्न मद्दत गर्न सक्छ र तपाईँ आत्तिरहेको समयमा तपाईँलाई हल्का बनाउन पनि सक्छन्। तर सुरु गर्नुभन्दा अघि यस्तै रोचक र मनोरञ्जनात्मक सामग्रीहरू नछुटाइकन हेर्नलाई हाम्रो च्यानल इन्फो संसारलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनुहोला है। सुरु गरौँ है त। जब एउटा समूहमा बसेका मान्छेहरू हाँस्छन् तब उनीहरू सुटुक्क आफ्नो मनपर्ने मान्छेलाई हेरिरहेका हुन्छन्। कसैले चुटकिला भनेर हँसाएको होस् वा अरू केही कुरा गरेर, हाँसिरहेका मानिसहरू आफूले मन पराएको मान्छेलाई पनि त्यस्तै महसुस गरिरहेको छ वा छैन भनेर जान्न र हाँसो बाँड्न आफूलाई मनपर्ने मान्छेलाई पटक पटक हेर्छन्। त्यसैले तपाईँलाई कुनै समूहको बारेमा थाहा पाउन मन छ भने एक दुईवटा निकै राम्रा चुटकिलाहरू हान्नुहोस् र सबैलाई हाँसिरहेको बेलामा निहालेर बस्नुहोस्। अर्को कुरा हो, तपाईँ यदि नर्भस हुनुहुन्छ भने च्युइङ गम चपाउनुहोस्। मान्छेहरू मात्रै नभई सबै जनावरहरू आफूले खाइरहेको समयमा सुरक्षित महसुस गर्न चाहन्छन् र त्यसैले आफू सबैभन्दा सुरक्षित भएको स्थानमा गएर खाने गर्छन्। त्यसैले तपाईँ नर्भस हुँदाखेरि तपाईँले च्युइङ गम चपाउनु भयो भने तपाईँको दिमागले के सोध्छ भने यो मान्छेले केही खाइरहेको छ र मानिसहरू सुरक्षित हुँदा मात्रै खाने गर्छन्, त्यसैले यो मान्छे अहिले सुरक्षित हुनुपर्छ र नर्भस हुनुपर्ने कुनै कारण नै छैन। टोकियो रिसर्च सेन्टरका अनुसार तपाईँले केही चबाइरहनु भयो भने तपाईँ कम उत्तेजित र नर्भस हुनुहुनेछ। अर्को कुरा हो घुरेर हेर्नु। घुरेर हेर्नुभयो भने तपाईँले चाहेको सूचना पाउने धेरै सम्भावना हुन्छ। तपाईँलाई कसैले भनेको कुराको विश्वास लागेन वा कसैले तपाईँलाई पुरा कुरा भनिरहेको छैन जस्तो लागिरहेको छ भने त्यो मान्छेलाई केही नभनिकन हेरेर मात्रै बस्नुहोस्। यो मौनताले त्यो मान्छेलाई यस्तो अप्ठ्यारो महसुस गराउँछ कि उसले लुकाएका हर कुराहरू भन्न ऊ तत्पर हुनेछ। आखिर घुरेर हेर्नुको महत्व नै अरूलाई मनाउनको लागि नै त हो। यदि घुरेर हेरेर अरूलाई मनाउन तपाईँ सफल हुनुभयो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् है। अर्को रमाइलो कुरा हो, यदि तपाईँ काम गर्दा धेरै मान्छेहरूलाई भेट्नुपर्छ र धेरै मान्छेहरूसँग बोल्नुपर्छ भने आफ्नो चेयरको पछाडि एउटा ऐना झुन्डाइदिनुहोस्। यो गर्दा के हुन्छ भने मानिसहरू जब तपाईसँग बोल्न आउँछन् उनीहरू ऐनामा आफूलाई देख्छन् र तपाईसँग बोल्दा निकै नम्र भएर बोल्न थाल्छन्, किनभने कोही पनि आफूलाई रिसाएको वा दिक्क मानिरहेको हेर्न त चाहँदैन नि। अर्को कुरा हो, यदि कसैले तपाईँलाई हेरिरहेको छ जस्तो लाग्यो भने हाई गरिदिनुहोस्। हाई सर्छ। मान्छे मात्र नभई चिम्पान्जीहरू पनि हाई गर्छन् जब उनीहरूले हाई गर्नुबारे सोध्छन् वा कसैले हाई गरेको देख्छन्। ड्युक युनिभर्सिटी स्कुलमा 328 सहभागी मध्ये 222ले हाई गरेको भिडियो हेर्दा आफै हाई गरेका छन्। तपाईँ त अहिले हाई गरिराख्नु भएको छैन नि। तसर्थ तपाईँलाई कसैले तपाईँलाई हेरिरहेको छ जस्तो लाग्यो भने तपाईँ हाई गरिदिनुहोस्, त्यो मान्छेले पनि हाई गर्नेछ। अर्को कुरा हो, यदि दुईजना मान्छे झगडा गरिरहेका छन् र तपाईँलाई त्यो झगडा रोक्नु छ भने तिनीहरूको बीचमा खानेकुरा लिएर उभिनुहोस्। यसमा पनि अघिकै तर्क लागू हुन्छ। खानु भनेको विश्राम र खुसीसँग सम्बन्धित हुन्छ। खाइरहेको बेलामा न त कसैले अरूलाई आक्रमण गर्न खोज्छ, न त उसलाई रिस नै उठ्छ। न्युयोर्कमा दुईजना झगडा गरिरहेको बेला एकजना मान्छेले उनीहरूको बीचमा चिप्स लिएर उभिँदा उनीहरूको झगडा नै समाप्त भएको थियो। यस कारणले त्यो झगडा समाप्त गर्ने मान्छेलाई खाजा मनुष्य भनेर पनि इन्टरनेटभरि चिनिएको थियो। तपाईँलाई केही सामान बोक्नलाई सहयोग चाहिएको छ तर कसैले तपाईँलाई मद्दत गर्न खोजिरहेका छैनन् भने एउटा तरिका छ तपाईँले मद्दत पाउने। तपाईँ त्यो मान्छेसँग बोल्न थाल्नुहोस् र उसलाई उसको व्यक्तिगत जीवनबारे प्रश्न सोध्न थाल्नुहोस्। कुरा गर्दै जाँदा बीचमा तपाईँले त्यो मान्छेको हातमा आफूले बोकिरहेको सामान थमाइदिनु भयो भने त्यो मान्छेले केही पनि नसोचिकन त्यो सामान लिनेछ। त्यो बेला त्यो मानिसको दिमाग सोच्नमा यति बिजी हुन्छ कि उसले तपाईँले सामान थमाएको उसलाई याद नै हुँदैन।
यी थिए तपाईले अरू मान्छेको मनको बारेमा जानेर त्यो जानकारी आफ्नो लागि प्रयोगमा ल्याउने केही सुझाव र तरिकाहरू। यो भिडियो तपाईलाई मन परेमा यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईलाई पनि यस्तै केही कुराहरू थाहा छ भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है। यो भिडियो आफ्ना साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला र यस्तै रोचक र मनोरञ्जनात्मक भिडियोहरू हेर्नलाई हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस्। हामी पुनः पनि यस्तै रोमाञ्चक भिडियोहरू लिएर तपाईहरूमाझ आइपुग्नेछौँ। धन्यवाद।